चितवनको भरतपुर महानगरपालिका 15 स्थित निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रीडा रंगशालाको काम रोकिएको छ। बजेट भुक्तानी नभएको कारण देखाउँदै निर्माण कम्पनी हिमालयन कालिन्चोक बिबिआर जेबीले वैशाख 15 गतेदेखि भरतपुर महानगरपालिकालाई पत्र पठाउँदै रंगशाला निर्माणको काम रोकेको हो। भुक्तानीका लागि पटक पटक पत्र पठाउँदा पनि सुनवाई नभएका कारण निर्माणको काम बाध्य भएर रोक्नु परेको निर्माण कम्पनीको भनाइ छ। रंगशालाका प्रोजेक्ट म्यानेजर प्रवीण छेत्रीले विद्यमान समयमा निर्माण सामग्रीमा देखिएको उच्च मूल्य वृद्धि, निर्माण सामग्रीको अभाव, ढुवानी समस्या बावजुद पनि बिना भुक्तानी 13% काम गरिएको र भुक्तानीकै कारण काम अगाडि बढाउन नसक्ने देखिएपछि काम रोकिएको बताउँछन्। हामीले निर्माणको काम रोक्नु पूर्व 10 दिन अघि नै पत्र पठाउँदा पनि भुक्तानी नभएपछि काम रोक्न बाध्य भयौँ, प्रोजेक्ट म्यानेजर छेत्रीले भने। निर्माण कम्पनीले चैत 30 गते नै भरतपुर महानगरपालिकालाई विभिन्न समस्याका बावजुद रंगशाला निर्माणको काम निरन्तर भइरहेको र भुक्तानी नभए काम गर्न नसकिने भन्दै पत्र पठाएको थियो। तर सो अवधिमा पनि भुक्तानी नभएपछि काम रोकिएको हो। रंगशाला निर्माणको क्रममा पुस महिना यता 5 महिनाको 10 करोड रुपियाँ भुक्तानी हुन बाँकी रहेको निर्माण कम्पनी हिमालयन कालिन्चोक बिबिआर जेबीका लेखा प्रमुख सम्राट सिलवालले जानकारी दिए। उनका अनुसार भुक्तानीका लागि महानगरलाई पुस 6 गते आइपिसी 5 र फागुन 10 गते आइपिसी 6 को भुक्तानीको पेश गरिएको थियो। महानगरलाई पुस 28, माघ 22, चैत 1 र चैत 30 गते गरी 4 पटक भुक्तानीका लागि पत्र दर्ता गराउँदा पनि भुक्तानी नपाएपछि काम रोकिएको लेखा प्रमुख सिलवालले जानकारी दिए। अहिले नै बजेट रोकिँदा आगामी वर्ष रंगशालाको स्रोत सुनिश्चितता नहुने हो भने सबै काम रोकिनेमा निर्माण कम्पनीले आशंका गरेको छ। रंगशालाको रोकिएको रकम भुक्तानीका लागि भरतपुर महानगरपालिकाले बागमती प्रदेश सरकारलाई ताकेता गर्दै आइरहेको छ। महानगरका वरिष्ठ डिभिजन इन्जिनियर सन्तोष आचार्यले बागमती प्रदेश सरकारबाट सोमबारभित्रमै रकम भुक्तानी हुने बताउँछन्। हामी निरन्तर बागमती प्रदेश सरकारसँग समन्वयमा थियौँ। सोमबार बक्यौता रकम भुक्तानी गर्ने जानकारी पाएका छौँ, आचार्य भन्छन्। प्रदेश सरकारले रंगशालाको प्रतिफल बाँडफाँडको टुङ्गो नलगाएकै कारण भुक्तानीको रकम रोकिएको स्रोतले बताएको छ। त्यसका लागि भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकारबीच यही वैशाख 22 गते नै प्रतिफल बाँडफाँड गर्ने सहमति भएको छ। जसअनुसार रंगशालाबाट हुने आम्दानीको 40% रकम प्रदेश सरकारले पाउनेछ भने 60% रकम भरतपुर महानगरपालिकाले पाउने सहमति भएको महानगरका वरिष्ठ सिनियर डिभिजन इन्जिनियर आचार्य बताउँछन्। यो सहमतिपछि मात्रै बागमती प्रदेश सरकारले बक्यौता रकम भुक्तानी गर्न तयार भएको छ। प्रदेशको नीतिमै प्रतिफल बाँडफाँड भएपछि लगानी गर्न सकिने उल्लेख भएकाले यो सम्झौता नहुँदा बजेट निकासा नभएको हो। महानगरका वरिष्ठ सिनियर डिभिजन इन्जिनियर आचार्यका अनुसार प्रदेश सरकारले आगामी आर्थिक वर्षमा सम्झौता अनुसार बाँकी रहेको 30 करोड रुपियाँ बजेट विनियोजन गर्ने समेत तयारीमा रहेको छ। त्यसैले रंगशालाको काम पूर्णता पाउने आचार्यको विश्वास छ। रंगशालामा हालसम्म विद्युत भूमिगत तार बिछाएको छ भने दुईवटै भिआइपी टावरमा विद्युत काम सकिएको छ। विद्युतका लागि आवश्यक जेनेरेटर समेत रंगशालामा आइसकेको छ। मैदानमा ड्रेन सिस्टमको सबै पाइप आइसकेको छ भने त्यसलाई राख्नका लागि तयारी भइरहेको छ। प्याराफिटतर्फ 3वटा ब्लकको काम सकिएको छ भने एउटा ब्लकको ढलान बाँकी छ। भिआइपी टावर 1 को सबै भौतिक संरचना निर्माण गरिएको छ भने ट्रस र भित्री भागको फिनिसिङको काम मात्र बाँकी छ। रंगशाला निर्माणको सम्झौता भएअनुसारको 30 महिनाको अवधि आउँदो पुस मसान्तमा सकिँदैछ। भरतपुर महानगरपालिकाले बागमती प्रदेश सरकारको साझेदारीमा 2081 असार 23 गते हिमालयन कालिन्चोक बिबिआर जेबीसँग रंगशाला निर्माणको काम 78 करोड 50 लाख लागतमा सम्पन्न गर्ने सम्झौता गरेको थियो। पहिलो चरणको कामको सम्झौता अनुसार रंगशालामा 15,000 दर्शक क्षमताको प्याराफिट, अन्तर्राष्ट्रिय मापदण्डको मैदान र पिच, दुईवटा भिआइपी टावर, स्कोर बोर्ड रहनेछ। यो सम्झौताको निर्माण सम्पन्न हुँदा रंगशालामा प्याराफिटको कुर्ची र फ्लड लाइट भने हुने छैन।